मेरो साथी चाहिँ हट भएर आसन पट भएर आसन म चाहिँ नेपालगञ्ज, नेपालगञ्ज।
बन्टीलाई ल देखाइदिइहाल्छु।
हामी त नाइट राइड हो क्या गाइस। यिनलाई हामीले पोखरा ल्याउनुको रिजनै अड्डामा लैजानलाई हो है। हाम्रो कपाल सुकाउने, भुत्ला सुकाउने के के गर्छन् गर्छ। नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो आजको भ्लगमा। सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। र जिब्रा पनि लाग्दैन यहाँ कर्णालीको चिसोले। योभन्दा अघिल्लो भ्लग हेर्नुभयो, त्यसपछि यो भ्लग चाहिँ स्टार्ट गर्दैछु आजबाट। नयाँ दिन नयाँ सुरुवात जोसका साथमा। सो साथी आउनु यार, कस्तो राम्रो साथी चाहिँ मेरो साथी चाहिँ हट भएर आसन पट भएर आसन म चाहिँ जाडोले यो कालो बाजेको जस्तो ज्याकेट चाहिँ छोड्न सकेको छैन होइन। हामी चाहिँ रोयल इनफिल्डको राइडमै छौँ अझै पनि होइन। हाम्रो 2 दिनको राइड थियो, क्रिम सिरिम लगायो अनुहारमा, त्यसै त कहाँ हुन्छ नि, हल्का मेकअप सेकअप गरेको छु होइन। जस आज केटाहरू ढल्ने भयो, भेनाहरू ढल्ने भयो आज। भन्नेरीहरू त छैनन् कि गाइस, बड्डो बड्डोहरू छन्, ढल्ने भयो आज। गाइस होइन, म चाहिँ यहाँ साथीहरू यहाँ गइरहेछु। साथी चिसो छ, पुरा छैन। नवीन र साथी चाहिँ यता। फाइनल्ली हामी नेपालगञ्ज आइपुग्यो गाइस। नेपालगञ्ज, नेपालगञ्ज। दाङ, दाङ, दाङ। ए अगया
यताबाट जुत्तै बाटो छ नि त।
अगया निस्किने।
हजुर।
यस्तो जाडो छ, अनि त्यही भएर म चाहिँ अल्छी लाएर एउटा दिनु न, एउटा दिनु न। मान्छेलाई जिस्काएको, चाटेको दिमाग तान्नु मजा लाग्छ। मामाको मोज भयो गाइस। इन्डिया जाने हो दाइ?
इन्डिया जाने?
इन्डिया
जान मन थियो तर समय छैन अहिले, समय छैन।
जाम इन्डिया गयो ल। यहाँ यता हेर्नु क्यामेरामा, क्यामेरा हेर्ने, यहाँ क्यामेरामा हेर्ने। कति हाल्छ मलाई अहिले भन्नु पऱ्यो क्या, को मलाई
कुन मन पर्यो? हेर, यही मन पर्यो।
मलाई सब मन पर्यो।
दिदीलाई को मन पर्यो?
मलाई कसले मन परायो?
I love you
ओए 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 ओए।
हो के?
कस्तो राम्रो है, ए कस्तो राम्रो, कस्तो राम्रो, क्युट क्युट क्या। अहिले पनि ल
मैले त झन् फेरि स्पेसल मैले मेरो गाउँको अनि टोटल त भन्छु, यो कतिलाई भने आउँछु है।
अनि हालिहाल्छु नि म, हालिदिनु होला त दाइ, आइहाल्छु
स्पेसल मेरो पनि हुनु पऱ्यो कि ब्लगमा। बन्टीलाई ल देखाइदिइहाल्छु।
ल दाइ। ल आजको राइड बवाल भयो यो राइड
आजको रात त बबाल भयो, एकदम इन्जोय भयो होइन, तर एकदम लास्टै रमाइलो भयो।
एकदम।
टाइम चाहिँ अलिकति हाम्रो ऊ भएन, तर त्यही पनि एकदम बबाल इन्जोय भएको।
ल
जोडिहाल्छ नि, हामी एउटै फ्यामिली हो।
गाइस फाइनल्ली आइपुग्यो हामी,
जोडै पऱ्यो क्या।
घोडा आइपुग्यो।
फाइनली हामी आइपुग्यौँ है।
फाइनली।
ए छोरा पो रहेछ बाबु।
निन्द्राभित्र छौ कि हामीले तिम्रा
होइन कि यहाँ चिसो भएर यहाँ कोठामा छु। मोटे।
हामी चाहिँ पोखरा जान लागेको गाइस। यो चाहिँ हाम्रो नाइट राइड हो, रातिमा यस्तै छ होइन साथी?
हामी चाहिँ हाम्रो साथीलाई छोड्नलाई पोखरा जान लागेको, त्यही पनि नवीनसँग बाइक एक्सचेन्ज गरेर एकदमै रमाइलो भइरहेछ, त्यही पनि नाइटमा के।
मजा आइरहेछ यार नाइट राइड।
छोरी मान्छे भए पनि जागिर खान केही गरेन, आफ्नो प्रगति गर्ने।
ए बुढो हामी के रित्तै हिँडेछौँ। ए अरे छे अरे बुढो
सम्झाउनु न के खालि।
अनि हामी के अनि घुम्न हिँड्ने मान्छेलाई जागिर छन् अरे, हामी काममा हिँड्ने मान्छेलाई घाँस खान्छन् अरे।
यिनीहरू आफ्नो आफ्नो ठाउँमा छन्।
अमर भोट त के पिवा बनाइदिनु पर्ने
बा होइन, शेरबहादुरको ए आर्मी र पुलिस हुन् के यति खेल्दा ल अलग्गै चिन्छु मैले।
अनि हामी के त बा
यसो तिमीहरू त घाँसै हो।
लास्ट आएर घाँसै हो।
भैँसीले बोकेको।
यो चिसोले भ्याउँदैन। ए बाले बा त लुगाइले भरिरहेको छन् बजै। यी हामी निक्लै बसिया छ। हामीले पनि लगाइएको छ यो 250 वाला ढुल स्वेटर लगाइएको।
मैले कुन छ हजारको लाग्यो।
कतिका छन् कतिका छन् त फरक पर्छ नि त।
मेरो मम्मीले मम्मीले भेटाइदियो अहिले।
किन के खालि चाहिँ
म त घाँस बलियो
नलै धारका पारको
राम राम यो बजाइले नि
सुशीला कार्की भन्ने है।
यस्ता छन् यी छोराहरू आफ्नै हुन्, माया लाउँछ, कराउनु कराउँछन्।
आमाले मार्दैन मलाई कुन दिन होइन के कुट्नु न यार।
मलाई त अरू कुरो होइन, बालाई चाहिँ हकाला फेरि झ्याउ गर्ला।
ए तँलाई गर्दा रामदेव जाने बाटो त्यही हो, रामदेवतिर लजाउनु नि एकचोटि आँसु त बगाउला।
त्यो दिन नआओस् यार, अहिले त्यस्तो नसम्झिनु न।
एकचोटि मेरो बा गए भनेर आँसु त बगाउँछ।
छोरा त रुन्न न, अलि कसले पाएको छोरा।
छोरासित मतलब हुन्छ कि आफ्नो जरुरत पर्ने मान्छेसित हुन्छ।
होइन, अहिले माया गर्छन्।
आमाले लास्ट माया गर्नुहुन्छ नि बाउलाई होइन?
डग्या डगै माउ डग्या डगै गर्ने माया हो त्यो। हुन त माया हो नि, लगाइदिनु भयो।
गहिरो माया त हुन्छ।
सरप्ने
मैले जति मेरो बुढोलाई सेवा गर्ने त तिम्रो बाआमाले आमाले
एउटा कुरा ए
मैले माने
यति मान कि चाटेर यसरी मेरो बुढो भने चाटेर
अघि सरको किन पर्यो त?
एकचोटि चाटिदिउँ न त आमा, हामी हेर्ने
हो। तिमी बा त्यसरी चिल्लो हुनु भएको
दारी छैन।
कति चिल्लो बनाएर
दिनकै घिउ र भात दुध र भात है।
के बोलेको होला बुढेसकालमा
सोच गरे पो मोज गर्न पाइन्छ। सोचै गर्दैन भने कताबाट मोज गर्ने हो कि होइन भन्नु?
त्यही भएर बा किन चिल्लो देखिनुहुन्छ भनेको यस्तो त रहेछ है।
होइन, तिमीहरूको चाट्यो होला नि, हामीले चाट्दैनौँ भनेको कहाँ चाट्यो भनेको कस्तो कुरो हो?
हो र?
यसले त डार्लिङलाई, यसको डार्लिङ त कति राम्रो छ फेरि, चाटेको चाटै हो।
अब एउटाको पोल खोल्यो, अब तिनजना बाँकी ल।
यो घाँस हो,
उसको पनि झन् उसको झन् कति राम्रो पो छ।
मैले देखेकै छैन, एक दिन लिएर त
कति राम्रो पो छ।
लिएर आइज।
मन परेर आफूतिर पल्काउने हुन्छ।
भएन है बा यस्तो।
ए यो कन्या सीमा हानी यसले कहिले फुट पनि हाल्नु सक्दैन, लप पनि गराएन, कामै छैन यो।
गर्न पर्ला नि कुनै दिन।
कुन दिन गर्ने थाहा छैन।
फोन गरेको नि सुन्ने।
दाँत ठोक्ले कि आउँछ कि?
बाटो यस्तो छ यार, साँझको 5 बजी हिँडेको 1 बज्यो। हामी चाहिँ अहिले यहाँ पाल्पा बल्ल।
मन पराउँछ।
अनि अघि चाहिँ मैले भ्लग स्टार्ट गरिनँ क्या, लास्टै हतार थियो, त्यही भएर भ्लग स्टार्ट गरिनँ। इन्ट्री भयो होइन साथी?
यहीँ हो लाउरे दाइको बट्टी पसल। ओए कसम म त डाँट पर्छ। कस्तो भयो साथी, कस्तो भयो राइड? रमाइलो?
यस्तो भयो।
साली भेनाको मोज भएर गाइस जमाउनु। अहिले सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। र भर्खरै मर्निङ भइरहेछ, 2 बजे, तर आफ्टरनुन पो हो त है। साथी बाइक तान्न सकेन,
धेरै मोटो भएर क्या।
गाह्रो छ साथीलाई। बाइक वास गर्न जाने हो, बाटो थाहा र
हेलमेट नलगाउनु।
यहाँदेखि कहाँ जाने सिधै?
मलाई थाहा छैन, अब यहाँ म फर्स्ट टाइम आएको छु।
म्याको तिमीहरूलाई म झुन्डाउँछु होला। अड्डा छोडिदेऊ है तिमीलाई पहिला, अड्डा हाम्रो अड्डा छोडिदेऊ ल, तिमीलाई दामी अड्डा छोडिदेऊ, सुत्ने उठ्ने अड्डा।
लाएर बस्ने गर्छन्।
अड्डा
त्यसो म भेनासँग जान्छु।
अड्डा लगिदेऊ, अड्डा
यो त कस्तो फटा रहेछ हौ।
अड्डा लगिदेऊ साथी, अड्डामा लगेर गायब साथी। आज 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 रात
अड्डा गएन भने तिमी यहाँ पोखरा आए जस्तो फिलै हो।
के अड्डा त लग्नै पर्छ नि, अड्डामा नलगेर हुन्छ त। तिम्रो काम भनेकै तिमीलाई यहाँ पोखरा ल्याउनुको रिजन नै अड्डामा।
अड्डा लाग्ने भनेर खसखुसो गरेको होइन तिमीले हो।
यिनलाई हामीले पोखरा ल्याउनुको रिजनै अड्डामा लैजानलाई हो है साथी।
अड्डामा गएर
रुन लागिन् कि तिनी गाइस, सोझो रुन लागिन्, यिनी रुन लागिन् है साथी, नरौ क्या साथी, त्यो अड्डामा केही हुन्न क्या, रमाइलो मात्रै हुन्छ। होइन केही हुँदैन, तिमीलाई ढुक्क नै होइन साथी, व्यवस्थितका साथ। रुन लगाइसक्यो कि गाइस। खाजा होइन साथी, यहाँ चाहिँ हाम्रो के भन्छ केही हुँदैन, पाहुना हुनुहुन्छ। अनि यहाँ चाहिँ खाजा खाँदैछौँ भयो होइन। हिजो चाहिँ हामी राति आइपुग्यो, 2 बजी आइपुग्यो। अनि उठ्यो दिनभरि पनि उठान परेर सुत्यो होइन। अनि अहिले चाहिँ साथीको लासेस हाल्नुलाई यहाँ आएको होइन। म चाहिँ अस्ति दाङमै हालिसकेको थिएँ। अनि यहाँ चाहिँ जे होस् बगल मजा आइरहेछ, दिनभरि जे होस् रिल्याक्स भइरहेछ। साथी लासेस हाल्यौ चाहिँ यहाँनिर जो साथीले चाहिँ कसम होइन प्यारीहरू लास्टै दामी लासेस हाल्छ क्या, मलाई साँच्चै लास्टै मनपर्छ। तिमीलाई मन पऱ्यो? तिम्रो उसको नै हालेँ कि
नलागेको जस्तो फिल भइरहेको।
दामी, तर दुख्दा पनि दुख्दैन नि है, दामी मजा आउँछ। बगर ट्याक्सी चोकमा छ यो चाहिँ, जस तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ यहाँ, जस मजा आइरहेछ। आउनु नि यहाँ। हाम्रो बिचरा हाम्रो साथी होइन दाङ गएको बेला पसल छोडेर गएको थियो नि त, अनि उसले हेरिदिएको क्या बिचरा है, कस्तो राम्रो हो होइन साथी। यिनले त कपाल सुकाउने भुत्ला सुकाउने के के गर्छन् गर्छन्। अनि यहाँ चाहिँ साथीको जेस पार्लर होइन दामी छ है, साथीले जेस प्रगति चाहिँ गरेको छ क्या मेरो साथीहरूले है। साथीहरू चाहिँ फेरि लास्टै बवाल छन् क्या मेरो, ए डेन्जर बिजनेसम्यान हो नि मेरो साथी, डेन्जर पसलवाला ए म त साथी। अब म चाहिँ रेडी भइसकेँ फाइनल्ली। अब हामी चाहिँ कहाँ जान्छौँ होला? हामी चाहिँ अब घर जान लाग्यो खाजा खानाको।